मर्निङ हजुर, आज मर्निङ वाक यता यो फेरि मकैबारीतिर आइपुगेका छौँ। अस्ति त्यो ढलेको हावाहुरीले चाहिँ ढलेको यी पुरै मकैहरू चाहिँ मजाले सुतेछ। यसमा सप्ला चाहिँ त्यतिको दाना चाहिँ लागेको छैन होला सायद, सब हजुरहरूले देख्नुहुन्छ होला, सब ढल्या ढलै भयो।
राम्रोसँग
राम्रोसँग यो चाहिँ घोगा लागेको छैन जस्तो छ। ल हेर्नुहोस् मकैको अवस्था अहिले लास्ट। अब यो चाहिँ दानाहरू चाहिँ सानसानो लागेको जस्तो छ। कमान ज्याक, कमान। यो पनि आज मर्निङ वाकमा हामी दुवैजना सँगै निस्किएका छौँ, मर्निङ वाक निस्किएका छौँ।
हामी यसरी चाहिँ
ल यहाँ गहुँ पनि काटेको छ। असारको यी परालहरू पनि यत्तिकै छ। भैँसी पाल्नलाई पनि गाह्रै छ धेरै। अब यो लान ओसार्न घरमा लगेर कुटी काट्नु पर्ने भयो। कमान ज्याक, कम यार, हे ज्याक। ल हजुर यस्तै छ यी। ल तराईको खेती भने यस्तै हो। यहाँ पनि मकैहरू अहिले यस्तो छ, यी छेउछेउमा चाहिँ यो भैँसीले खाने घाँसहरू छ, उन्नत जातबाट लगाएको छ। आज शुभ बिहानीमा यी घाम पनि हजुरहरूलाई कस्तो मधुरो भएर लागेको छ। हावाहुरी आउला जस्तो छ, अझै समय समयमा आइरहन्छ हावाहुरी पनि। र साथै आँप, लिचीहरू, कटहरहरू, फलफुलहरूलाई पनि धेरै गाह्रो पार्दो रहेछ हजुर। यो हावाहुरी आउँदाखेरि धेरै मर्का पर्ने खेती गृहस्थीलाई। ल गाउँको यो छली नालीहरू पनि आगो डढाएर मल खादको लागि हुन्छ भनेर चाहिँ यसरी जग्गाहरू सफाइ गरेर आएछ। अब धानको बिउहरू लाउने काम सुरु हुन्छ। ल त्यो पनि लोप भयो।
अब
असिनाहरू र बिखादी उसले गर्दाखेरि चराचुरुङ्गीहरू पनि धेरै खत्तम भइसकेको छ। बिखादी परी जस्तो औषधिहरू चाहिँ अब खाद्य पदार्थमा युज गर्ने, त्यस कारणले गर्दाखेरि नेपालमा अब चिल पनि भ्याक्सिनको कारणले गर्दाखेरि गाईबस्तुमा लगाइदिने, त्यसरी चिल पनि निर्मूलै भइसक्यो नेपालमा धेरै जस्तो। अब डाँडाकाँडामा भएदेखि हल्का होला, तर तराई बेल्टमा छैन। अब यो खेतबारीमा तपाईँको पहिला अब घोङ्गी, भ्यागुता, सर्प, सितुवा, माछा यस्तो पाउँथ्यो, गङ्गटाहरू। अब केही जात पाउँदैन हजुर। अहिले अब यो किरा चाहिँ यसमा मकैमा चाहिँ तपाईँको जरादेखि लिएर यो फलेको माथिसम्म यो दानासम्म पुगेको छ। अहिले किराले धेरै सत्यनाश बनाएको छ, खुम्ली किरा जस्तो एकदम किरा लागेको छ। र गाउँमा चाहिँ अब यो बोटैमा गहुँहरू पनि लाग्नेले पनि बहुत सताएको छ। घुन धानमा त्यत्तिकै चाहिँ लागिरहेको छ। धेरै समस्या छ हजुर। हजुरहरूको राय प्रतिक्रियाहरू दिनुहोला। म सधैँ यस्तै भिडियोहरू गाउँघरको, अब कति बाहिरको मात्रै हाल्ने, गाउँतिरको कृषकहरूको पशुपालनहरूको पनि हालिराखेको हुन्छु। ल हेर्नुहोस्, अब यहाँ गाईबस्तु पाल्नेहरूलाई अब चिस्यानको केन्द्रहरू पनि छ र भैँसीहरू पनि लगभग 600-700 वटा होला एउटै उसमा चाहिँ। अब यहाँ पशु कृषि उसबाट चाहिँ लोनहरू राम्रो तरिकाबाट दियो भनेदेखि कृषकहरू उत्साहित भएर भैँसीहरू, उन्नत जातको गाईहरू, भैँसीहरू, बाख्राहरू पालनको लागि दियो भनेदेखि यहाँ गर्छ धेरै। यहाँ अहिले त अब आफ्नै देशमा चाहिँ मेहनत गरौँ भनेर चाहिँ दुःख गरिरहेछ र धेरैले कृषिपट्टि चाहिँ आस्था राखेको छ, प्रगति गर्न खोजिरहेछ। अब हजुरहरूले यसलाई चाहिँ अन्यथा नसम्झिनु होला, गाउँघर भने यस्तै हो। ल हेर्नुहोस्, एउटा यही साउनी पनि मर्निङ वाक पुगेर आइसकेको छ। ल यी अब गाउँहरू चाहिँ असिना पानीले भुसुकै पार्यो, अहिले यी खाली भयो। अब यसमा धान लाउने, अब तिन बाली खेती गर्दाखेरि त केही फरक पर्दैन थियो। ल हाम्रो यो कृषक भाइले चाहिँ उहाँ परालो गरेछ। हाम्रो साउनी यहाँ मजाले तलपट्टि बसेर no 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 Jack no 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 no. ल हेर्नुहोस्, यी भैँसीहरू पालेको छ, 15वटा भैँसी पालेको छ भनेको थियो यसले। अब यतै सर्दाखेरि यहाँ सरकारले अनुदान दियो भनेदेखि 150वटा भैँसी पाल्छु भनेको छ यसले।
यहाँ गोठ पनि बनाउने तर्खर गर्दैछ।
अनि तरकारीहरू लगाउनलाई पम्प सम्प पनि राखिछ, चापाकल ट्युबवेलहरू है त। यस्तै अब छ गाउँघरको सम्झना र बिर्सनाको लागि विदेशमा जाने साथीभाइहरूले के कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिँदै गर्नुहोला। यही दुई शब्द भनिकन हस् त, यहीँ दुई शब्द यहीँ राख्न चाहन्छु। हस् त, नमस्कार। फलो सेयर गर्नुहोला, सक्दो सब्सक्राइब पनि गरिदिनु होला। हस् त, नमस्कार। ल हेर्नुहोस्, लगभग यहाँ चाहिँ 4500 लिटर चाहिँ दुध कलेक्सन हुँदो रहेछ यहाँ मात्रै। यो चाहिँ युवा स्वरोजगार कृषि सहकारी संस्थामा चाहिँ हजुरहरूले कसैले पनि यहाँ दुधहरू चाहियो भने कन्ट्याक्ट गरिदिनु होला र सकेसम्म राहतको पनि व्यवस्था गर्नु पर्यो, अनुदानको पनि, र त्यससँग सम्बन्धित यहाँ सम्पर्क गरेदेखि एकदम फाइदा हुने। दिनमा 700 लिटर चाहिँ यहाँ चाहिँ।
Come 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 come. यताबाट चाहिँ नितन धाम जाने बाटो ल, नजरपुर, पुरानो नजरपुर नितन धाम रे, श्री कृष्ण मन्दिर। ल हेर्नु, यो चन्दनियापुरबाट आउने बाटो,